तावाको खान्छु, मम्मीले दिएको पिउँछु, काकी लेख्छु, सोमीसँगै पढ्छु, किरिकिरी आछैन अब सुन्छु, एक्लै जान्छु कि आउँछु, हानेसी मात्र बोल्छु, नेपालमै सुत्छु, आएपछि भेट्छु। साथीहरू नमस्कार। आज म तपाईहरुलाई फरक तरिकाबाट जापानिज भवहरू है, मास भवहरू चाहिँ सिकाउने कोसिस गर्दैछु। आज म तपाईहरुलाई यस भिडियोमा 100वटा जति चाहिँ मास भवहरू सिकाउने कोसिस गर्दैछु, त्यो पनि फरक फरक तरिकाबाट। आज हामी यस्तो 7वटा तरिका अपनाउनेछौँ, त्यो चाहिँ तपाईहरुलाई जुन विधि सजिलो लाग्छ त्यही विधिबाट चाहिँ मास भवलाई चाहिँ तयारी गरेर पढ्न सक्नुहुन्छ। यो पनि एउटा के हो त भवहरू है, जापानिज भवहरू चाहिँ हामीले पढ्ने तरिका हो। कसरी चाहिँ सधैँभरिका लागि स्मरण रहने गरी चाहिँ कसरी पढ्ने भनेर एउटा तपाईहरुलाई आइडिया सहित लिएर आएको 6-7वटा आइडिया छ। त्यस पछाडि हामी भवहरूलाई चाहिँ पढ्नेछौँ। यो तावाको खान्छु, मम्मीले दिएको पिउँछु, काकी लेख्छु, सोमीसँगै पढ्छु, किरिकिरी आछैन अब सुन्छु, एक्लै जान्छु कि आउँछु, हानेसी मात्र बोल्छु, नेपालमै सुत्छु, आएपछि भेट्छु। यो के हो त? अब म तपाईहरुलाई स्पष्ट पार्छु। यो ताबे मास भनेको खान्छु छ, नोमी मास पिउँछु छ, खाकी मास भनेको लेख्छु, योमी मास पढ्छु, किकी मास सुन्छु, हिकी मास जान्छु, किमास भनेको आउँछु, हानासी मास बोल्छु, नेमास सुत्छु, आइमास भनेको भेट्छु छ। अब हेर्नुहोस्, तावाको खान्छु हो, तावाको खान्छु, तावा भन्ने बित्तिकै हामीलाई एउटा इमेज आउँछ नि त होइन, तावा, तावामा बनेको रोटी, हेर्नुहोस् त यहाँ इमेज आउँछ नि हो। त्यस्तो इमेज राखेर चाहिँ एउटा स्मरण गर्ने बानी बसाल्नुपर्छ, त्यसले पनि एउटा दिगोपन लिएर आउँछ। त्यो भएर चाहिँ मैले के त एउटा इमेज, कसरी इमेज राख्ने, भवलाई चाहिँ इमेज राख्ने भनेर यो मेथड चाहिँ सिकाउँदैछु है। तावाको खान्छु है, तावाको भनेको ताबे मास, ताबे हो नि, मास त सबैमा आउँछ है, ताबे, तावा ताबे है, उस्तै छ नि त। खान्छु कहाँको खाने त तावाको हो, ताबे मास भनेको खान्छु, ताबे, तावा ताबे है, ताबे मास भनेको खान्छु। मम्मीले दिएको पिउँछु है, मम्मी, मम्मीलाई मम्मी है, मम्मीले दिएको पिउँछु भनेको के त नोमी हो, नोमी मास भनेको के त पिउँछु हो, मम्मीले दिएको पिउँछु, पिउँछु भन्ने त्यो कसले दिएको पिउने, मम्मीले है, नोमी मास। खान्छु के त तावाको खान्छु, ताबे मास हो। त्यसरी चाहिँ याद गर्नुहोस्। लेख्छु, के लेख्ने त काकी, काकी चाहिँ लेख्ने बानी छ तपाईँहरूलाई हो, भनेपछि खाकी, हेर्नुहोस् त खाकी मास भनेको के त लेख्छु हो, के लेख्ने रे काकी लेख्ने है, खाकी मास लेख्छु भन्ने बित्तिकै खाकी मास, खाकी आउनु पर्यो है, काकी खाकी आउनु पर्यो। सोमीसँगै पढ्छु हो, सोमीसँगै, सोमी भन्ने साथी छ तपाईँहरूको हो, सोमी भन्ने साथी हो, सोमीमा पढ्छु भन्नाले के भन्नुपर्छ योमी मास, सोमी, सोमी साथीको याद आउनु पर्यो तपाईँहरूलाई हो, योमी मास। अनि त्यसपछि तपाईँलाई किरिकिरी आछैन अब सुन्छु, आवाज चाहिँ क्लियर आयो, किरिकिरी आछैन भनेको के त कि कि हो, कि मास भनेको के त सुन्छु हो, किरिकिरी नआएपछि त क्लियर सुनिने भयो नि त होइन, त्यो भएर किमास भनेको सुन्छु। एक्लै जान्छु हो, एक्लै मन छ मलाई हिँड्नलाई भनेपछि एक्लै जान्छु, इकिमास हो, इकिमास भनेको के त जान्छु हो, किमास कि आउँछु, एक्लै जान्छु कि आउँछु म त है, कि इकिमास भनेको के त आउँछु। अब हानेसी मात्र बोल्छु, हेर्नुहोस् त हानेसी मात्रै बोल्छु, मलाई नहानिकन बोल्नै मन लाग्दैन, साथीलाई ढ्याप मारिकन नहिर्काइकन बोल्नै मन लाग्दैन होइन, हानेसी मात्रै बोल्छु भनेको के त हानासीमास, हानासीमास बोल्छु अथवा चाहिँ कुरा गर्छु भन्ने हुन्छ है। हानासीमास भनेको बोल्छु पनि हुन्छ, कुरा गर्छु पनि हुन्छ। हानासीमास, हानेसी मात्रै बोल्छु म त हो, हानासीमास। अनि नेपालमै सुत्छु हो, नेपालमै सुत्छु म त, अरू कुनै देशमै सुत्नै मन जानै मन लाग्दैन, सुत्नै मन लाग्दैन भनेर सम्झिनु पर्यो भने नेमास, नेमास भनेको सुत्छु हो। आएपछि भेट्छु, म त आएपछि मात्रै भेट्ने हो, अहिले भ्याउँदिनँ है, आइमास भनेको के त भेट्छु हो। यसरी चाहिँ तपाईँहरूले के हो त कुनै इमेज हो, भवलाई चाहिँ कुनै इमेजसँग चाहिँ कम्पेयर गरेर पनि पढ्न सक्नुहुन्छ। यसरी पढ्दाखेरि के हुन्छ भने दिगोपन आउँछ। जस्तो खान्छु भनेको त तावा याद आउला, पिउँछु भने त्यो मम्मी है, मम्मीले दिएको मात्रै पिउँछु, नोमी आउला, लेख्छु काकी लेख्ने हो म त भन्दाखेरि खाकी मास आउला, पढ्छु है तपाईँहरूको सोमी भन्ने साथी आउला, योमी हो। अब किरिकिरी आवाज आयो नआएदेखि सुन्थेँ म भन्ने कुरा आउला, किकी मास भयो। अब एक्लै जान्छु इकिमास भयो है, किमास भने के आउँछु भन्दाखेरि चाहिँ किमास भयो। अब हानेसी मात्रै बोल्छु म त, हानेसी भनेपछि तपाईँको एउटा इमेज त आउँछ नि त, हानेसी भने हिर्काउने भन्ने एउटा याद आउँछ नि त होइन। अब हानासीमास बोल्छु भयो। नेपालमा, नेपाल भनेपछि तपाईँहरूलाई देशको याद आयो नि त, हाम्रो देशको होइन, हाम्रो देश नेपाल हो होइन, नेपालको याद आयो भनेपछि नेमा सुत्छु भयो। अब आएपछि भेट्छु भने आइमास भेट्छु हो। यसरी चाहिँ एउटा इमेज, एउटा खाका बनाउनु भयो भने के हो त तपाईँहरूलाई एकदम सजिलो चाहिँ है, एकदम सजिलो हुन्छ। अब छिटो अब खान्छु भन्नु पऱ्यो भने के त तावाको ताबे, त्यसरी फ्याट्टा आउने हुनु पऱ्यो क्या।
है। धेरै बेर सम्झेर भन्नुभन्दा पनि फ्याट्ट यो भन्नको यो भनेको यो हो भनेर ठ्याक्क आउनु पर्यो दिमागमा। त्यो भएर चाहिँ यसरी खाका यस्तो यो तरिकाले चाहिँ तपाईँहरूले खाका बनाउनु भयो भने एकदमै सजिलो हुन्छ पढ्नलाई है। अर्को मेथड पनि सिकाउँछु है, गीत गाएर पनि पढ्न सकिन्छ। जस्तो तपाईँहरूले सुन्नुभएको होला कतै है, ताबे मासले खान्छु भन्छ, नोमी मासले पिउँछु, ताबे मासले खान्छु भन्छ, नोमी मासले पिउँछु, खाकी मासले लेख्छु भन्छ, योमी मासले पढ्छु, योमी मासले पढ्छु। हो, यसरी पनि एउटा चाहिँ के हुन्छ पढ्न सकियो हो, यसरी बनाउन सकियो नि त, यसरी गीत बनाएर पनि पढ्न सकिन्छ। जस्तो अर्को सुन्नुहोस्, इकी मासले जान्छु भन्छ, कि मासले आउँछु, इकी मासले जान्छु भन्छ, कि मासले आउँछु, हानासी मास बोल्छु भन्छ, किकी मासले सुन्छु, किकी मासले सुन्छु। हो, यसरी पनि के हो त गीत गाएर पनि हामीले पढ्न सकिन्छ है त। अर्को मेथड पनि सिकाउँछु है, जस्तो माइन्ड म्यापिङको प्रयोग गरेर है। माइन्ड म्यापिङ भनेको के हो हेर्नुहोस् है, मान्नुहोस् तपाईँ घरमा हुनुहुन्छ हो, एउटा पेजको बिचमा कपी लिनुहोस्, कपीको पेजको बिचमा चाहिँ घर बनाउनुहोस्, घरको घर लेख्नुहोस् है। त्यहाँ त्यसको चाहिँ शाखाहरू कसरी त यो घर भयो भने यसरी शाखाहरू छुट्याउनुहोस् हो, यसरी शाखा छुट्याउनुहोस्। त्यस पछाडि अब त्यो घरकोमा चाहिँ एउटामा झ्याल लेख्नुहोस्, एउटामा ढोका, एउटामा रुम, एउटामा पर्दा, एउटामा बेड, एउटामा किचन, त्यसरी नै तपाईँको घरमा चाहिँ के के सामानहरू चाहिँ तपाईँले दैनिक प्रयोग गरिरहनुहुन्छ त्यो सामानहरू चाहिँ लेख्नुहोस्, जापानिज भाषामा लेख्नुहोस्, त्यसको साइडमा नेपालीमा मिनिङ लेख्नुहोस्। के हो त त्यसलाई अनि पटक पटक दोहोऱ्याइरहनुहोस् हो, पटक पटक भनिरहनुहोस्, यसलाई भनिरहनुहोस् भनिरहनुहोस् भनिरहनुहोस्। अनि त्यस पछाडि के हुन्छ त तपाईँहरूको के हो त पटक पटक त्यसलाई चाहिँ के हुन्छ दोहोऱ्याइरहँदाखेरि चाहिँ तपाईँको एउटा म्याप बस्छ हो। घर भन्ने बित्तिकै घरमा जाने बित्तिकै यो चिज छ है, घरमा चाहिँ यो चिज छ भनेर तपाईँहरूलाई के हुन्छ एउटा माइन्ड म्यापिङ बस्छ क्या, माइन्डमा चाहिँ एउटा म्याप बस्छ है। तपाईँको दायाँ घरको दाहिने जाँदा यो चिज छ, बायाँ जाँदा यो चिज छ, सिधा जाँदा यो चिज छ हो, अनि घरको बाहिर आएपछि यो चिज छ भन्ने कुराहरू चाहिँ एउटा म्याप बस्छ क्या है। तपाईँहरूको घरको माथिल्लो तलामा जाँदा एउटा चिज छ हो, अनि घरको यतापट्टि साइडमा किचन छ, यतापट्टि साइडमा टोयलेट छ, सबै कुराहरू के हुन्छ एउटा म्याप राखेर चाहिँ के हुन्छ त्यस्तो म्याप बनाएर चाहिँ के हुनुभयो त एउटा पढ्न सकियो हो। अनि तपाईँहरू पढ्न जानुहुन्छ, कन्सल्टेन्सी जानुहुन्छ भनेपछि त्यहाँको छिरिसी तपाईँहरूको बेन्चहरू छ, बोर्ड छ, सर आउनुहुन्छ, साथीहरू हुन्छन् भनेपछि त्यो तरिकाले चाहिँ के हुन्छ एउटा म्याप बनाउन सक्नुहुन्छ हो। त्यसरी पनि एउटा माइन्ड म्यापिङ तरिकाले पढ्न सक्नुहुन्छ। अर्को छ फ्ल्यास कार्डको प्रयोग गरेर। फ्ल्यास कार्ड भनेको के त, यदि तपाईँ जापानी शब्दावली अभ्यास गर्दै हुनुहुन्छ है, हामी ओभियसली जापानिज भाषा पढ्दैछौँ, अभ्यास गर्दैछौँ भने के त फ्ल्यास कार्ड बनाउन सकियो। कार्डको एकपट्टि साइडमा खान्जी लेख्ने, खान्जी पनि याद हुनु पऱ्यो नि होइन, खान्जी याद भयो भने सजिलो हुन्छ, खान्जी पनि एउटा साइडमा लेख्ने। जस्तो एउटा चाहिँ त खानुस् भन्ने एउटा वर्ड छ, त्यसको अर्कोपट्टि साइडमा चाहिँ के त ताबेरु, ताबेरु भनेको खानु हो, यसको अर्थ चाहिँ नेपालीमा लेख्ने खानु भनेर लेख्ने। अनि यो कार्ड चाहिँ तपाईँहरू बोकेर हिँड्ने, कतै बोकेर हिँड्ने, हिँड्दा कतै जाँदा पनि बोकेर हिँड्ने, त्यसपछि खाली समयमा आफैले आफैलाई क्विज गर्ने हो। भनेको कार्ड हेर्ने, एकपट्टि साइडमा हेर्ने, त्यो भनेको के हो भनेर आफैले आफैलाई प्रश्न गर्ने, मिलेको मिलेन फेरि अर्कोपट्टि फर्काउने हेर्ने। यसरी पनि के हो त फ्ल्यास कार्डको प्रयोग गरेर पढ्न सकियो। अर्को छ कथा बनाएर हो। जस्तो कसरी कथा बनाउने भने जस्तो तपाईँहरूलाई एउटा हानाबी भन्ने वर्ड चाहिँ सिक्न मन छ है। हानाबी भनेको त आतिसबाजी हो, यो भनेको फुल जस्तो आगो है। जस्तो यो चाहिँ हामीलाई सिक्न मन छ हो, हानाबी भन्ने चाहिँ सिक्न मन छ भने अब यसलाई के गरेर बनाउने, कथा बनाउने भन्ने कुरा हेर्नुहोस् है। एउटा गर्मीको साँझ म एउटा जापानी मात्सुरी भन्ने एउटा नयाँ वर्ड पनि सिकिन्छ हेर्नुहोस् है। यसरी कथा बनाउँदाखेरि नयाँ नयाँ वर्ड पनि आउँछन्, नयाँ नयाँ वर्डसँग जोडेर पनि सिक्न सकिन्छ है। पर्व, मात्सुरी भनेको पर्व है, मा पुगेको थिएँ। रात निकै सुन्दर थियो हो, रङ्गीचङ्गी कागजमा लालटिनहरूले नदीको छेउ झलमल्ल थियो। म उभिएर हानाबी हेर्दै थिएँ हो, हानाबी हेर्दै थिएँ। यसले हेर्नुहोस् है, हानाबी आयो नि, के हो त हानाबी भनेको? आकाशमा चाहिँ फुलको जस्तो आगो है, आकाशमा फुलको जस्तो आगो भएकोलाई चाहिँ हानाबी भन्छ है। हेर्दै थिएँ, ठिक त्यही बेला चाहिँ एउटा केटी छेउमा आएर उभिइन्। उनीलाई हेरिरहँदा मेरो मुटु तेजसँग धड्किन थाल्यो हो। उनले मुस्कुराउँदै सोधिन्, कोनो हानाबी वा किरै देस्ने है, कोनो हानाबी वा किरै देस्ने भनेर प्रश्न गरिन्। यो भनेको के हो त? यो के यो आतिशबाजी सुन्दर छैन भनेर प्रश्न गरिन् हो। म अलिक सङ्कोचको भावमा भने, हेर्नुहोस् है, म अलि सङ्कोचको भावमा भने, हाई तोतेमो किरै देस्ने। हेर्नुहोस् त, हाई तोतेमो किरै देस्ने भनेर मैले भने, हो अत्यन्तै सुन्दर छ नि, छ भनेर भने है। अनि जति बेला आतिशबाजी आकाशमा फैलिन थाल्यो, उनको अनुहारको उज्यालो र मेरो मुटुको धड्कनलाई मैले कहिल्यै बिर्सने छैन। त्यो दिनको त्यो हानाबीमा आतिशबाजी होइन, मेरो भेटको सुरुवात थियो। हेर्नुहोस् त, यसरी तपाईँहरूले कथा बनाउनु भयो भने हानाबी। अब तपाईँहरूले यो कथा मैले भनेको कथा सुनिसके पछाडि हानाबी भन्ने चाहिँ कहिले पनि बिर्सिनुहुन्न जस्तो लाग्छ। हानाबी भनेको यसरी चाहिँ कथा बनाएर पनि तपाईँहरूले पढ्नुभयो भने के हुन्छ भने वर्ड चाहिँ 100% तपाईँको माइन्डमा चाहिँ सधैँको लागि बस्छ कि है। हानाबी, अब तपाईँको हानाबी भन्ने बित्तिकै तपाईँको यति कथा सुनिसके पछाडि चाहिँ हानाबी भनेको फुल जस्तो है, फुलको जस्तो आगो चाहिँ हो भनेर चाहिँ तपाईँहरूको दिमागमा सधैँ बस्छ जस्तो लाग्छ मलाई। यसरी पनि तपाईँहरूले कथा बनाएर पढ्न सक्नुहुन्छ। अब अर्को छ कस्तो भने व्यवहारिक जीवनमा प्रयोग गरेर है, जस्तो व्यवहारिक जीवनमा कसरी कसरी प्रयोग गर्ने भन्ने कुराहरू म सिकाउँछु है। जस्तो तपाईँ आफ्नो मनपर्ने जापानी खाना बनाउँदै हुनुहुन्छ, जस्तै रामेन सुसी बनाइरहनु भएको छ, त्यस बेला चाहिँ सामग्रीको र प्रक्रियालाई जापानीमा भन्न अभ्यास गर्नुहोस्। जस्तो है, तरकारी काट्दै गर्दा भन्न सक्नुहुन्छ नेगियो किरिमास है, नेगियो किरिमास भनेर पनि भन्न सक्नुहुन्छ। यो भनेको चाहिँ के त, म हरियो प्याज काट्दैछु है, नेगियो किरिमास, म हरियो प्याज काट्दैछु हो। यसरी चाहिँ तपाईँहरूले जे गर्दै हुनुहुन्छ है, व्यवहारिक जीवनमा चाहिँ तपाईँहरूले जे जे गर्दै हुनुहुन्छ त्यो कुराहरू चाहिँ जापानिजमा भन्ने कोसिस गर्नुहोस्। पहिला के के गर्नुहुन्छ तपाईँहरूले कपीमा नोट गर्नुहोस्, गाह्रो हुन्छ भने नोट गर्नुहोस्, टिप्नुहोस्। त्यस पछाडि चाहिँ त्यसलाई के त दैनिक तपाईँहरूले जे जे काम गर्नुहुन्छ त्यो बेलामा दोहोऱ्याइरहनुहोस्, भनिरहनुहोस् हो, पटक पटक भनिरहनुहोस्। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँहरूको बोल्ने बानी विकास हुन्छ। तपाईँहरूले के गर्दै हुनुहुन्छ त्यति बेला नै के हुन्छ, जापानिज बोल्न सजिलो हुन्छ, फुर्छ है। यसले चाहिँ के हुने भयो त, जापान भाषा व्यवहारमा चाहिँ जोड्न मद्दत गर्छ हो। यसरी व्यवहारिक जीवनमा प्रयोग गरेर पनि हामीले जापानिज भाषा पढ्न सकिन्छ। अर्को छ अर्कालाई सिकाउने हो। अर्कालाई चाहिँ कसरी सिकाउने त हेर्नुहोस् है, मान्नुहोस् तपाईँले भर्खरै जापानिज अभिवादनहरू सिक्नुभएको छ है, भर्खर चाहिँ तपाईँहरू सिक्दै हुनुहुन्छ जापानिज अभिवादन। अब तपाईँ जापानीमा कसरी अभिवादन गर्ने भन्ने शीर्षकमा अरूलाई भन्न सिकाउन सक्नुहुन्छ। जस्तो तपाईँसँग कोही साथीहरू हुन सक्छन्, अथवा चाहिँ घरमा ऐनाकै अगाडि बसेर भने, एक्लै हुनुहुन्छ भने ऐनाको अगाडि बसेर पनि आफैले आफैलाई पनि सिकाउन सक्नुहुन्छ। ओहायो गोजाइमास है, ओहायो गोजाइमास कसरी गर्ने प्र्याक्टिकल्ली है, ओहायो गोजाइमास भनेको शुभ प्रभात भयो। अब आफैले आफैले सिकाउने क्या, कसरी गर्ने प्र्याक्टिकल्ली क्या, कसरी निहुरेर कति निहुरिने, कसरी निहुरिने भनेर सबै कुराहरू मिररको अगाडि बसेर अथवा चाहिँ कुनै साथीहरूको अगाडि बसेर चाहिँ तपाईँहरूले सिकाउन सक्नुहुन्छ हो। यसले के हुन्छ त, तपाईँहरूलाई व्यवहारिक सुझावहरूसहित प्रस्तुत गर्दा सिकाइ अझ प्रभावकारी हुन्छ। के हुन्छ भने तपाईँहरूलाई साथीहरूको अगाडि गर्दाखेरि अझ साथीहरूले त होइन यसरी हो नि भनेर सिकाउन पनि सक्छन् होइन, तपाईँहरूको बिग्रिन पनि सक्छ नि। त्यो हुँदा तपाईँहरू साथीहरूले सिकाइदिन्छन् भनेपछि अझ नयाँ कुराहरू सिक्ने भयो है, न्यू कुराहरू अझै सिकिने भयो भनेपछि तपाईँहरूले के हुने भयो त, यो अर्कालाई सिकाएर पनि के हो त आफूले नै सिक्न सक्नुभयो है, आफूले आफूले व्यवहारमा पनि सिकाउन सक्नुभयो। त्यसमाथि पनि के हुने भयो त, बिग्रियो, केही बिग्रियो भने अरूले पनि सिकाइदिने भयो। भनेपछि यो मेथडबाट पनि तपाईँहरूले जापानिज भाषा चाहिँ सिक्न सक्नुहुन्छ। अब हामी के गर्छौँ त, करिब 100वटा मास भावहरू पढ्नेछौँ। रेन्स्यु सिमास, रेन्स्यु सिमास भनेको अभ्यास गर्छु है, रेन्स्यु सिमास भनेको अभ्यास गर्छु। माचिमास, माचिमास भनेको पर्खन्छु है, माचिमास भनेको पर्खन्छु। ओबोइमास, ओबोइमास भनेको सम्झन्छु, ओबोइमास भनेको सम्झन्छु। वासुरेमास, वासुरेमास भनेको बिर्सन्छु, वासुरेमास भनेको बिर्सन्छु। आकेमास, आकेमास भनेको खोल्छु, आकेमास भनेको खोल्छु। सिमेमास भनेको बन्द गर्छु, सिमेमास भनेको बन्द गर्छु। चुकेमास भनेको बत्ती बाल्छु, चुकेमास भनेको बत्ती बाल्छु। केसीमास भनेको चाहिँ बत्ती निभाउँछु, केसीमास भनेको बत्ती निभाउँछु है। सुवारीमास भनेको बस्छु, सुवारीमास भनेको बस्छु। ताचीमास भनेको उभिन्छु, ताचीमास भनेको उभिन्छु है। अब अर्को छ आगेमास, आगेमास भनेको चाहिँ उठाउँछु है, आगेमास भनेको चाहिँ उठाउँछु। ओरोसीमास है, ओरोसीमास भनेको झार्छु, ओरोसिमास भनेको झार्छु। खासीमास भनेको सापट दिन्छु, खासीमास भनेको सापट दिन्छु। खारीमास भनेको चाहिँ के त? सापट लिन्छु है, खारीमास भनेको सापट लिन्छु। मिमास भनेको हेर्छु, मिमास हेर्छु। मिसेमास भनेको चाहिँ देखाउँछु है, मिसेमास भनेको चाहिँ देखाउँछु। हाइरिमास, हाइरिमास भनेको पस्छु, हाइरिमास भनेको चाहिँ पस्छु। अनि देमास भनेको चाहिँ निस्कन्छु है, देमास भनेको चाहिँ निस्कन्छु। तोरीमास भनेको चाहिँ लिन्छु है, तोरीमास भनेको चाहिँ लिन्छु। ओकीमास भनेको चाहिँ के त? राख्छु है, ओकीमास भनेको चाहिँ राख्छु। चुदुकेमास भनेको चाहिँ जारी राख्छु है, चुदुकेमास भनेको चाहिँ के त? जारी राख्छु है, चुदुकेमास भनेको जारी राख्छु। ओआरीमास भनेको चाहिँ समाप्त हुन्छ, ओआरीमास भनेको समाप्त हुन्छ। हाजिमेमास भनेको सुरु गर्छु है, हाजिमेमास भनेको सुरु गर्छु। माकेमास भनेको झार्छु है, माकेमास भनेको झार्छु। अनि खाचिमास भनेको जित्छु, खाचिमास भनेको जित्छु। आसोबिमास भनेको खेल्छु, आसोबिमास है, आसोबिमास भनेको खेल्छु। हासिरीमास भनेको दौडिन्छु है, हासिरीमास भनेको दौडिन्छु। ओसीमास, ओसीमास भनेको धकेल्छु, ओसीमास भनेको धकेल्छु। हिकीमास भनेको तान्छु है, हिकीमास भनेको तान्छु। तोबीमास, तोबीमास भनेको उड्छु है, तोबीमास भनेको उड्छु। अब अर्को छ नाराबेमास, नाराबेमास भनेको पङ्क्तिमा राख्छु, नाराबेमास भनेको पङ्क्तिमा राख्छु। ताचिमास भनेको उभिन्छु है, ताचिमास भनेको उभिन्छु। इसोगिमास भनेको हतार गर्छु, इसोगिमास भनेको हतार गर्छु। फुरीमास भनेको झर्छ है, फुरीमास भनेको झर्छ, के झर्छ त? पानी अथवा हिउँ झर्छ भन्दाखेरि चाहिँ के हो? फुरीमास भनिनु भयो है। काकारीमास, काकारीमास भनेको समय लाग्छ है, यति समय लाग्छ भन्नु पर्यो भने काकारीमास भयो है। सिराबेमास भनेको अनुसन्धान गर्छु, सिराबेमास भनेको अनुसन्धान गर्छु। तोमेमास भनेको रोज्छु है, तोमेमास भनेको रोज्छु। ओबोइमास भनेको सम्झन्छु है, ओबोइमास भनेको सम्झिन्छु। अनि इइमास, इइमास भनेको चाहिँ भन्छु है, इइमास भनेको भन्छु। आराइमास, आराइमास भनेको धोइदिन्छु है, आराइमास भनेको धोइदिन्छु भन्ने हुन्छ। अर्को छ ओकिमास, ओकिमास भनेको उठ्छु, ओकिमास भनेको उठ्छु। यारिमास भनेको गर्छु है, यारिमास भनेको गर्छु। चुकारेमास, चुकारेमास भनेको थाक्छु है, चुकारेमास भनेको थाक्छु। ओकिमास भनेको राख्छु है, ओकिमास भनेको राख्छु। तागुनेमास, तागुनेमास भनेको सोध्छु है, तागुनेमास भनेको सोध्छु। उताइमास भनेको गीत गाउँछु है, उताइमास भनेको गीत गाउँछु। ओसीमास भनेको धकेल्छु है, ओसीमास भनेको धकेल्छु। खानगाएमास भनेको सोच्दछु है, खानगाएमास भनेको सोच्दछु। हाकीमास भनेको लुगा लगाउँछु है, हाकीमास भनेको लुगा लगाउँछु। चुकीमास भनेको आइपुग्छु, चुकीमास भनेको आइपुग्छु। खाइमास भनेको किन्छु हो, खाइमास भनेको किन्छु। चुखाइमास भनेको प्रयोग गर्छु हो, चुखाइमास भनेको चाहिँ प्रयोग गर्छु। चुकुरीमास भनेको बनाउँछु है, चुकुरीमास भनेको बनाउँछु। उरीमास भनेको बेच्दछु, उरीमास भनेको बेच्दछु। इरेमास भनेको राख्छु, इरेमास भनेको राख्छु। तासीमास, दासीमास भनेको निकाल्छु है, दासीमास भनेको निकाल्छु। ओकीमास भनेको उठ्छु, ओकीमास भनेको उठ्छु। यासुमीमास है, यासुमीमास भनेको आराम गर्छु हो, यासुमीमास भनेको आराम गर्छु। ओयोगीमास भनेको पौडी खेल्छु हो, ओयोगीमास भनेको के त? पौडी खेल्छु। नारायमास भनेको सिक्छु, नारायमास भनेको सिक्छु। आजलाई चाहिँ डेली युजिङ भर्बहरू चाहिँ यति नै हो है, यति नै सिक्छौँ हामीले। तपाईहरुलाई आजको हामीले भर्ब पढ्ने टेक्निकमा सबैभन्दा उत्कृष्ट टेक्निक चाहिँ कुन चाहिँ लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।